नमस्कार, पुनर्जागरण टेलिभिजनमा यहाँलाई स्वागत छ। हामी महिला हिंसा विरुद्धको 16 दिने अभियानमा रहेका छौँ र यसै सिलसिलामा हामीसँग कुराकानी गर्नको लागि युग निर्माण महिला समाज नेपालकी उपाध्यक्ष चाँदनी विक हुनुहुन्छ। चाँदनी जी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, नेपालको महिलाको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हाम्रो नेपालमा कुल जनसङ्ख्याको आधा जनसङ्ख्याभन्दा अझ बेसी जनसङ्ख्या ओगटेको, हिस्सा ओगटेको महिलाको अवस्था सरसर्ती हेर्दा एकदमै नाजुक छ।
हजुर।
मानव सभ्यतासँगै र हामी जन्मजात रूप जन्मनासाथ नै महिलाहरूको आर्थिक, सामाजिक, राजनैतिकदेखि लिएर हरेक क्षेत्र पछाडि नै रहेको छ।
हजुर।
जस्तै भन्नलाई हाम्रो अब कानुनमा महिलाहरूलाई 33% दिने कुरा भइरहेको छ, तर हाम्रो प्रत्येक दिन लैङ्गिक हिंसा, बलात्कार जस्ता धेरै घटनाहरू घटिरहेको छ। अझै पनि हामी सन्तोषजनक रूपमा हेर्ने त्यस्तो स्थिति छैन महिलाको।
हजुर, तपाईँ चाहिँ युग निर्माण महिला समाज नेपालको उपाध्यक्षको रूपमा पनि रहनुभएको छ। तपाईँ चाहिँ के कारणले चाहिँ युग निर्माण महिला समाज नेपालमा चाहिँ लाग्नुभएको छ अहिले?
म आफ्नो बाल्यकालदेखि नै महिलाको विषयमा अलि चासो लिने व्यक्ति हुँ।
हजुर।
जसमा जस्तै अब आफू महिला भइकन पनि केही गाउँ समाजमा घटेका घटना र आफ्नो दैनिक व्यवहारमा भएका व्यवहारहरूले पनि महिलाको विषयमा बोल्नुपर्छ, महिलाको स्थिति माथि उठाउनुपर्छ भन्ने मलाई सानैदेखि लाग्थ्यो। र जब म आफ्नो पढाइ सकिसकेपछि अब सामाजिक रूपमा पनि हामी केही गर्न सक्छौँ, महिलाको आर्थिक अवस्था, राजनैतिक अवस्था कसरी उकास्ने त भनेर एउटा महिलाको विषयमा छुट्टै केही संस्था निर्माण गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। त्यसै समयमा मैले अन्य राम्रो हाम्रो आदरणीय व्यक्तित्वहरूको साथ, सहयोग र सल्लाह पाएँ र सोही बमोजिम युग निर्माण महिला समाज नाम दिएर हामीले 2074 सालमा एउटा संस्था निर्माण गर्न सफल भयौँ। र त्यसमा रहेर हाम्रो मुख्य उद्देश्य महिलाहरूको आर्थिक, सामाजिक, राजनैतिक व्यक्तित्व विकाससहित महिलाको हरेक क्षेत्रको विकास सशक्तिकरण गर्ने उद्देश्यका साथ हामीले यो संस्था स्थापना गऱ्यौँ र त्यसरी म उपाध्यक्ष पदसहित हामी सम्पूर्ण एउटा संस्था नै लागिराखेको छौँ।
अघि भर्खरै भन्नुभयो कि नेपालको महिलाका जुन अवस्था छ त्यो चाहिँ अलिकति नाजुक छ भनेर भन्नुभयो होइन?
हजुर।
त्यो नाजुक रहेको नेपाली महिलाको अवस्थालाई चाहिँ सुधार गर्नलाई हामीले चाहिँ के के गर्नुपर्छ होला?
हजुरले राम्रो प्रश्न गर्नुभयो। जस्तो कि अब खासमा हामी पहिला व्यक्तिगत रूपबाटै अगाडि बढ्नुपर्छ। जुन आफ्नो आफ्नो गाउँ समाज र व्यक्तिगत म स्वयं व्यक्तिको तर्फबाट नै हामी महिलाको लागि अग्रसर हुनु पर्यो। हरेक विषयहरूमा चासो दिने, त्यसको लागि क्रियाशील रहने कार्यहरू गर्नु पर्यो। त्यसै गरी संस्थागत रूपमा जसरी हामी एउटा युग निर्माण महिला समाजबाट अगाडि बढिरहेका छौँ, त्यस्तै अनेकौँ संस्थाहरू हाम्रो नेपालमा स्थापित छन् र कार्य गरिरहेको छन्। हरेकले एउटा एउटा क्षेत्र ओगटेर अगाडि बस्यो भने संस्थागत रूपमा पनि अगाडि बढ्न सकियो। त्यसै गरी नीतिगत तहमा महिलाहरू एउटा सङ्ख्या कोटा पुर्याउनको लागि मात्र नभएर उहाँको पहुँच, उहाँको हिस्सा र अपनत्व सहितको एउटा उहाँको त्यसरी नै सहभागिता रह्यो भने र भएका नीति कानुनहरूलाई यथार्थमा कार्यान्वयनमा ल्याएर अगाडि बढ्न सक्यो भने सुधार गर्न सकिन्छ।
नेपालको महिलाको जुन अवस्थाहरू छ त्यसलाई चाहिँ तपाईँले सुधार गर्नलाई व्यक्तिगतदेखि लिएर संस्थागत सँगसँगै नीतिगत रूपमा पनि सुधार गर्नुपर्छ भन्नुभयो। तपाईँ एक महिला भएर सँगसँगै त्यसका साथसाथै चाहिँ युग निर्माण महिला समाजमा पनि आबद्ध हुनुहुन्छ।
हजुर।
युग निर्माण महिला समाजले नेपाली महिलाको उत्थानका निमित्त अहिलेसम्म चाहिँ के के कामहरू गरेका छन् त?
जब हाम्रो युग निर्माण महिला समाज नेपाल हामीले 2074 सालमा स्थापना गऱ्यौँ, त्यस लगत्तै हामीले महिलाको विषयमा लिएर आर्थिक, सामाजिक, नैतिक, व्यक्तिगत विकासको लागि, चौतर्फी विकासको लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसै गरी सिपमूलक कार्यक्रमहरू जस्तै पोते उन्ने कार्यक्रमहरू भयो, हामीले स्क्रिन प्रिन्ट सम्बन्धी तालिमहरू सञ्चालन गऱ्यौँ।
हजुर।
अनि त्यसै गरी खेलकुद सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गरेर आत्मरक्षा सम्बन्धी तालिम पनि सञ्चालन गरेर हामीले अब व्यक्तिको योग्यता क्षमता के छ त्यसलाई कसरी उसको अझ क्षमता दक्षता विकास गर्ने भनेर सम्बन्धित विज्ञहरूसँग समन्वय गरेर उहाँलाई उत्साह हौसला दिने कार्यहरू पनि हामी गर्दै आइरहेका छौँ।
हजुर, तपाईँहरूले भन्नुभयो कि तालिम दिने कामहरू कार्यक्रमहरू राख्नुभयो भनेर। जुन तालिम दिएका महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ती सिपहरूलाई आफ्नो व्यक्तिगत जीवनमा लागू गरेको देख्नु भएको छ?
पक्कै पनि गर्नुभएको छ। जस्तै हाम्रै संस्थाको कोषाध्यक्ष हुनुहुन्छ, उहाँले त यो हामीले जस्तो पोते उन्ने तालिम दिइसकेपछि उहाँले पोते उनेर हामीलाई संस्थागत रूपमै यहाँ हामीलाई जिम्मा लगाउनु भएको थियो र त्यसरी नै हामीले व्यापार गरेर अगाडि बढिरहेका छौँ। र सामान्य एउटा सिपको आधारमा आफूले प्रयोग गर्नको लागि त धेरै साथीहरूले गर्नुभयो। त्यसै गरी अब अन्यत्र ठाउँबाट संस्थागत समूहगत रूपमा पनि हामीलाई माग गरिरहनु भएको छ, हामीलाई अझै यो तालिमहरू दिनुहोस्, यो प्रभावकारी छ भनेर माग गरिरहनु भएको छ, दैनिक जीवनमा प्रयोगमा भइरहेको छ।
हजुर, अब हामी नितान्त व्यक्तिगत कुरातर्फ लागौँ। हाम्रो नेपाली समाजमा चाहिँ हेर्ने हो भने एउटा विवाहित महिला अझ भनौँ बुहारीहरू चाहिँ घरको सबै काम गर्नुपर्छ र यदि ऊ जागिर जान चाहन्छ भने पनि त्यस पश्चात मात्र जानुपर्छ भन्ने एउटा मानसिकता रहेको हामी देख्न सक्छौँ। तपाईँ एक विवाहित महिला र बुहारी भए सँगसँगै तपाईँको घरमा चाहिँ कस्तो अवस्था छ तपाईँको?
म एउटा विवाहित महिला, त्यसमा जागिरे महिला हो। अब मेरो पहिला मेरो घरमा दैनिक जीवनमा मेरो श्रीमानले मलाई कहिले खाना बनाएर सरसफाइ गरेर सहयोग गर्नुहुन्छ, कहिले म उहाँको काम गरिरहेको हुन्छु भने कहिले उहाँले मेरो काम गरिदिनुहुन्छ। मेरो श्रीमानले त मलाई त्यसरी सघाउनुहुन्छ। मेरो श्रीमानले मात्र सीमित नभएर अरू कुनै परिवारमा पनि सघाउनुहुन्छ होला, उहाँ मात्र सीमित हुनु भएन। हरेक हाम्रो यो देशमा रहेका महिला पुरुष दुवै मिलेर घर घरायसी काम गर्दै अगाडि बढ्नु पर्यो। यस्तो होइन कि पहिला जस्तै महिलाले यो काम गर्नुपर्छ भनेर तोकिदिएको थियो भने अब चाहिँ हामी जुनसुकै काम जसरी पनि गर्न सक्छौँ। हामी कोही न पुरुषभन्दा महिला कमी छौँ र न महिलाभन्दा पुरुष कमी छौँ भन्ने सोचका साथ हामी अगाडि बढ्नु पर्यो। अनि त्यसै गरी मेरो जस्तै घरमा बुहारी, म एउटा विवाहित महिला भएकोले गर्दा बुहारीको हिसाबले पनि अब मेरो घरमा सासू, जेठाजु, जेठानी दिदीहरू सबै हुनुहुन्छ र म जब घरमा गएको बेलामा म बुहारी हो, यसरी नै म बुहारी बिहानै उठेर पोछा लाउनुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने बाध्यता छैन। मेरो जेठानी दिदीले मलाई सहयोग गर्नुहुन्छ र सामान्यतया म सबै काम गर्छु नै, खाना पकाउने, सरसफाइ सबै काम गर्छु, मलाई आउँछ पनि। र हाम्रो घरमा मेरो श्रीमान जेठाजु दाइले त सघाउनुहुन्छ, तर हाम्रो घरमा मात्र सीमित रहनु भएन। हजुरको यो टिभी मार्फत भन्न चाहन्छु म कि यो देशका हरेक पुरुषले महिलालाई सघाउनु पर्यो। जस्तै मेरो घरमा मेरो श्रीमानले मलाई सघाउनुहुन्छ, जति म काम गर्न हरेक कार्यको लागि म सक्षम छु, त्यसमा प्रत्यक्ष हात भनेको मेरो श्रीमानको छ। त्यसरी नै हजुरहरूले पनि हरेक महिलालाई आफ्नो घरमा रहेको महिलालाई सघाउनु भयो भने उहाँबाट पक्कै पनि धेरै अगाडि बढ्न सक्नुहुन्छ।
हजुर, तपाईँको श्रीमानले हजुरलाई अब सघाउनु त सघाइन्छ होइन, तर कतिपय परिवारमा हेर्ने हो भने चाहिँ कस्तो छ भने आफ्नो श्रीमती हुँदा मात्र सघाउने क्या, मतलब सासू ससुरा अगाडि छन् भने चाहिँ लाज मान्ने, अब पुरुषले यस्तो काम गर्नुहुन्न भन्ने एउटा मानसिकता बोकिराखेको हामी पाउन सक्छौँ। तपाईँको घरमा चाहिँ कस्तो छ त अहिले?
पक्कै पनि हजुरले भनेको क्वेसनमा म अलिकति एउटा उदाहरण पनि दिन चाहेँ। जागिरे श्रीमती छ भने चिया बनाएर शुद्ध नदिने, त्यस्तो अवस्थाहरू पनि अब जस्तै हाम्रो साथीहरू मार्फत मैले सुनेको छु।
हजुर,
त्यसै गरी अब आफ्नो घरको परिवार जस्तै अग्रजहरू, बुवा आमा, दाजु भाउजूको अगाडि काम नगर्ने, एक्लै हुँदा सहयोग गर्ने गर्नुहुन्छ, त्यो पनि एकदमै गलत हो। यदि गर्नुहुन्छ भने हजुरहरू सबैको अगाडि आफ्नो घरमा सहयोग गर्नुहोस्, आफ्नो बुवा आमा, दाजुभाइ जोसुकै होस् समाजको अगाडि जुन कि हजुरहरूले त्यसरी सहयोग गर्नुभयो भने एउटा उदाहरणको रूपमा पनि अगाडि बढ्न सक्छ। श्रीमतीलाई खुसी पार्नको लागि मात्र होइन कि एउटा सुखी बनाउनको लागि, परिवार सुखी र खुसी बनाउनको लागि हजुरहरूले लुकीछिपी होइन, सबैको अगाडि नै सहयोग गर्नुपर्दछ।
त्यसो भयो भने अलिकति छिटो हामी अगाडि बढ्न सजिलो हुन्छ।
हजुर, अब तपाईँको घर परिवारको कुरा त भइ नै हाल्यो, यसलाई हामी राम्रै रूपमा लिन सक्छौँ होइन। अब लागौँ कामकाजी महिलाहरूको कुराकानीतर्फ। हाम्रो नेपालमा हेर्ने हो भने कार्यक्षेत्रमा सँगसँगै अब हामी बसमा यताउता हिँड्दा पनि धेरै ठाउँमा चाहिँ पुरुषबाट चाहिँ दुर्व्यवहार भोगिरहेको हामी देख्न सक्छौँ, आफैले पनि भोगेका होलाौँ होइन कतिपय अवस्थामा चाहिँ। यस्तो दुर्व्यवहार बढ्नुको कारण के होला त?
पक्कै पनि हजुरले भने जस्तो हामी जब सार्वजनिक यातायातहरूमा चढ्छौँ, बिस्तारै पुरुषहरू अलि नजिक नजिक आउने, अनि जति हामी अगाडि सर्यो त्यति अलि अगाडि सरे जस्तो, हल्का ठेले जस्तो त्यस्तो गर्नुहुन्छ। त्यो एउटा लैङ्गिक हिंसा, महिला हिंसा नै हो।
त्यही त, माहौलै असहज
बनाइदिने, कतै कुनै अवस्थामा त गाडीबाटै ओर्लेर झरौँ कि जस्तो, अब के बोल्यो भने फेरि अब अरू साथी अन्यत्र अब कोही सबै एउटै किसिमको हुँदैन, उहाँहरूले फेरि भएको कुराले नभए जस्तो गराउनुहुन्छ। कुनै कुनै केसमा त हामी भन्छौँ, तपाईँहरू किन मलाई असहज गराइरहनु भएको छ, किन पेल्नु भएको छ, तपाईँ आफ्नो सिटमा सजिलै बस्नुहोस् अथवा तपाईँ आफ्नो ठाउँमा लिनुहोस् कि तपाईँ अगाडि गएर बस्नुहोस् भनेर हामी आफै एउटा उनीहरूसँग प्रतिवाद त गरिरहेको हुन्छौँ, तर सबै महिलाहरू बोल्न सक्ने स्थिति पनि हुँदैन र त्यो दुर्व्यवहार सहेर चुप लागेर बस्नुपर्ने स्थिति हुन्छ। त्यसको लागि कुनै कुनै तह, कुनै कुनै ठाउँमा मात्र एउटा सेफ्टी पिन एउटा नाम दिएर कुनै समूहहरूले त सवारी साधनमा कहीँ कतै लामो रुटमा उहाँहरूले अनुसन्धान अथवा रक्षाको लागि एक दुई ठाउँ हिँडेको पाएको छु। तर धेरै जसो ठाउँमा हामी एउटा 5 मिनट 10 मिनटको यात्रा गर्दा पनि कतै हिंसा सहनुपर्ने हो कि होइन, डर मनमा, ल अब म साँझ ढिला भयो भने कसैले केही बाटोमा केही भन्ने हो कि अथवा कसैले नराम्रो नजरले हेर्छ कि भन्ने डर हुन्छ।
एउटा डर हुन्छ,
त्यस्तो भनेको पनि हिंसा नै हो। त्यो हिंसाबाट अगाडि बढ्नको लागि जस्तै हामीले एउटा यो युग निर्माण महिला समाज नेपालले आत्मरक्षा तालिम दिएको छौँ र अझै हाम्रो आफ्नो एउटा कार्यक्षेत्र पनि हामी विस्तार गर्दै लानेछौँ। यदि यी यस्ता हिंसाहरू कम गर्नको लागि एउटा संस्था व्यक्ति त आफ्नो ठाउँमा छँदैछ र नेपाल सरकारले नै जुन हाम्रो 753 स्थानीय तहहरू छ, स्थानीय तहमै एउटा निर्णय नै गराएर नीतिगत रूपमा अथवा सबैलाई विश्वव्यापी रूपमै अभियानको रूपमा सञ्चालन गर्न सक्यो भने केही हदसम्म अभियानलाई केही रूपमा लग्यो भने यो हिंसाहरू हल्का कम गर्न सकिन्छ।
हजुर, मैले तपाईँलाई यतिखेर यहीँ रोकेँ। हामीले विभिन्न क्षेत्रमा रहेको दुर्व्यवहार भनौँ, हिंसा भनौँ, यिनीहरू रोक्नलाई चाहिँ पक्कै पनि विगतदेखि नै धेरै कामहरू, अभियानहरू चलेको हामी देख्न सक्छौँ होइन। तर जति नै अभियान चले पनि, जति नै नाराबाजी लगाए पनि ती सबै अभियान नाराबाजीहरू चाहिँ विशेष गरी चाहिँ सहर केन्द्रित भएको हामी देख्न सक्छौँ। यसको मेन मुख्य कारण र जड चाहिँ के होला र यसलाई हामीले गाउँ गाउँतर्फ, गाउँ गाउँसम्म चाहिँ त्यो कुना काप्चामा रहेका महिलाहरूसम्म पुर्याउनलाई चाहिँ कसरी चाहिँ हामीले एउटा बाटो रोज्न सक्छौँ त?
अहिलेसम्म भएको अवस्थाभन्दा केन्द्रीकृत जुन हाम्रो एउटा केन्द्रीकृत प्रणाली छ, त्यसले गर्दा जुनसुकै क्षेत्र हो, कार्यक्रम होस्, कुनै एउटा सीमित ठाउँमा मात्र गरिरहेको अवस्था छ। जस्तो मानौँ कि अब कुनै कार्यक्रममा हामीले काठमाडौँमा केन्द्रित भएर होइन कि होल नेपालको 753 नै स्थानीय तहसम्म पुग्नु पर्यो। त्यसको लागि नेपाल सरकारको सक्रियतामा जस्तै सहयोगी संस्थाहरू हुने भयो, जस्तै नेपाल सरकारले हामीलाई दिन्छ भने हामी जान तयार छौँ, युग निर्माण महिला समाज जान तयार छ, तर सबै काम त एउटा संस्थाले मात्र गर्न सक्दैन होइन। नेपाल सरकारको सक्रियतामा, उसको लगानीमा एउटा निर्णयकै रूपमा अगाडि बढ्न सक्यो भने हामी जान सक्छौँ, गर्न सक्छौँ। युग निर्माण महिला समाज नेपालको उपाध्यक्षको हैसियतले मैले भन्नुपर्दा महिलाको स्थिति अथवा अवस्था विकास गर्न, उन्नति प्रगतिको लागि भनौँ अथवा सशक्तिकरणको लागि नेपाल सरकारको सहयोगमा हामी अग्रणी रूपमा रहेर हामी नेपाल सरकारलाई सहयोग गर्न सक्छौँ र गाउँ गाउँ एउटा ग्रामीण क्षेत्रमा गएर काम गर्न तयार छौँ।
हजुर, अब नेपाल सरकारको सहयोगको कुरा गरिरहँदाखेरि नेपाल सरकारले पक्कै पनि नीति निर्माणहरू पनि गरिरहेका छन्। अझ भनौँ नेपालमा दिनानुदिन बढिरहेको बलात्कारको घटनाहरू हेर्ने हो भने नीति निर्माण त छ, तर त्यसले जस्तो किसिमको प्रभाव पार्नुपर्ने हो हामी त्यो देख्दैनौँ। दिनानुदिन चाहिँ बलात्कारको घटना पनि बढिरहेकै छन्, चेलीबेटीहरू मारिने क्रम पनि बढेकै छ, तर दोषीले सजाय चाहिँ पाएको छैन होइन। यसको मुख्य कारण चाहिँ केलाई मान्नुहुन्छ त तपाईँले?
यस्तो छ, हाम्रो देशमा कानुन नभएको होइन, कानुन छ, तर जति हुनु भएको कानुनहरू एकदम फितलो छ। कार्यान्वयनको प्रक्रिया फितलो छ। जस्तै आफ्नो नातेदार, आफ्नो एउटा संरक्षकको रूपमा रहने, इज्जतको डरले यो कुरा बाहिर आयो भने भोलि बदनाम भइन्छ भन्ने किसिमले बलात्कारीहरूलाई लुकाउने, मेन बलात्कारीको आफन्तीहरू अब उच्च पदमा रहेर भनौँ न, विभिन्न संस्थाहरूमा मतलब पार्टीहरूको संरक्षणमा रहने, त्यसै गरी अब जातीय के अरे यो बलात्कार प्रत्येक दिन हजुरले भने जस्तो प्रत्येक दिन गुणात्मक रूपमा बढिरहेको छ। त्यसमा जस्तै अब कुनै ठाउँमा एउटा गरिबीको कारण त्यो उसलाई सामान्य थोरै पैसामा मिलाउने कोसिस गरिन्छ। कुनै मैले हिजो मात्र घटना सुनेको थिएँ, यो सुदूरपश्चिममा एक असारमा घटेको घटना, एक तोला सुनमा सम्झौता गरेर त्यो बलात्कारीलाई लुकाइराखेको अवस्थाहरू छ। यस्तो के छ भने महिलाहरू जस्तै बलात्कार पीडित जो हो नि, ऊ पीडित बाहिर आउँदा भोलि उसले सहनुपर्ने समाजको आक्षेप, बदनाम र भोलिको उसको के छ त, संरक्षकको केही पनि छैन र पीडक जुन छ पीडकलाई चाहिँ संरक्षण पाइरहेको छ। र अब यसको समाधानको लागि जति सक्दो कडाभन्दा कडा कानुन निर्माण र कार्यान्वयनमा ल्याउनु पर्यो। त्यति मात्र होइन, जस्तै हजुरहरूले आफ्नो घरमा दिदी बहिनी भनौँ न महिलाहरू हुनुहुन्छ अनि अरू महिलालाई पनि त्यसरी हेरिदिनु, त्यो आँखाले हेरिदिनु, जुन कि महिलालाई एउटा उपभोग्य साधन अथवा उसलाई केही समयको बलात्कार गरेर मारेर हत्या गरेर फालिदिने, त्यो भनेको एकदमै जघन्यमा पनि अब के भनौँ, त्यो भन्नै अप्ठ्यारो लाग्ने खालको एकदमै घिनलाग्दो कर्तुतहरू गर्ने गरेको पाइन्छ। त्यसको लागि हाम्रो संस्थाले पनि जस्तै आत्मरक्षा तालिम दिएको थियौँ, जुन कि आफू कसरी सुरक्षित रहने, यदि कोही आक्रमण गर्न आयो भने त्यसलाई हामी कसरी त्यससँग हामी बच्ने त होइन, त्यसरी त्यो हामीले तालिमहरू दिएको थियौँ। त्यो अब हाम्रो केही सीमित सङ्ख्यामा मात्र दिन सफल भयौँ भने अब हामी आगामी दिनहरूमा हाम्रो आफ्नो कार्यक्षेत्र पनि बढाउँदै लगेर त्यो हामी अलिकति व्यापक बनाउनेछौँ। र यो यसको प्रमुख चाहिँ नेपाल सरकार नै एकदमै अगाडि बढ्नुपर्ने हुन्छ।
र हामी चाहिँ यसको सँगसँगै कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा तपाईँ हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
पक्कै पनि म हजुरको यस टेलिभिजन मार्फत भन्न चाहन्छु कि महिला भनेको एउटा तपाईँको भनौँ न एउटा सामान्य सुगन्ध फुल अनि नरम पूजा गर्ने साधनको रूपमा मात्र नलिनुहोस्। महिला भनेको एउटा हिस्सा हो, पार्ट हो, तपाईँको अङ्ग हो। जस्तो भनिन्छ नि महिला गहना हुन्, गहना त होइन नि। जस्तै गहना हामी हुँदा लाए पनि हुन्छ, विलासिताको चिज हो नि, गहना हुँदा लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ होइन। महिला तर त्यो गहनाको रूपमा सजिने मात्र होइन नि त। महिला त आधा अंश, जुन दुई रथको एक रथको दुई पाङ्ग्रा भनिन्छ, त्यसरी नै एउटा पाङ्ग्राको अभावमा अर्को पाङ्ग्रा चल्दैन, रथ अगाडि बढ्दैन। त्यसरी पाङ्ग्रा नै हो, एक सिक्काको दुई पाटा नै हो। र हरेक पुरुष साथी, पुरुष जुन हुनुहुन्छ, बुवा, दाजु, साथी अथवा जुनसुकै भनौँ न, पुरुषहरूले चाहिँ महिलालाई एउटा अभिन्न अङ्गको रूपमा लिनु पर्यो। जो उहाँहरूलाई एउटा काम लगाउने साधनको रूपमा मात्र नभएर उहाँलाई एउटा निर्णय गर्ने कुराहरू, सहकार्य, उहाँको स्वामित्वहरू हरेक कुरामा उत्तिकै सहभागिता गर्नुपर्छ, जुन कि घरको काममा मात्र सीमित राख्नु भएन होइन। अब जागिर गर्नेलाई जागिरसँगै घरको जुन व्यवहारिक बोझ छ त्यो पनि उहाँहरूले आधी पार्ट बोकिदिनु पर्यो। हामीले अब महिला हिंसामा छन्, अवस्था नाजुक छ भन्छौँ, हामी चिच्याएर अधिकार मागेर मात्रै हुँदैन, हामी पनि त्यही किसिमले अगाडि बढ्नु पर्यो। उहाँहरूसँग प्रतिस्पर्धा गरेर हामी आफू क्रियाशील हुनु पर्यो भने पुरुषहरूले पनि त्यही किसिमले हामीलाई व्यवहार गर्नु पर्यो। र कुनै पनि चिजको समानता, समता भन्ने कुरा एक पक्ष हुँदैन। जब एकहोरो हामी चिच्याएर हामीलाई हामी मात्र बोलेर हुँदैन, यसमा उत्तिकै महत्त्वपूर्ण भूमिका भनेको हाम्रो पुरुष साथीहरूको पनि हुन्छ।
हजुर। र यसका साथसाथै हामी हाम्रो यस कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो आजको अतिथि चाँदनी विकज्यूलाई चाहिँ धन्यवादको साथसाथै यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।